आज फेरि हालखबर पेजमा मैले बौद्धिक व्यक्तित्व, पूर्व शिक्षक, राजनीतिक रूपमा अत्यन्तै जागरुक व्यक्तित्व भूपाल प्रसाद नेपालज्यूलाई फेरि यहाँ स्वागत गर्न पाएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु सदा झैँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, हवस्, धन्यवाद।
लामो समय राजनीतिमा क्रियाशील रहनुभयो। अब राजनीतिक पार्टी छोडे पनि राजनीतिको रस त भिजेकै होला नि त यहाँलाई।
राजनीतिको रस त भिजेकै छ, भिजेकै छ।
हजुर
अब यो चाहिँ राजनीतिक अलिक गतिलो भयो भने मुलुक पनि सप्रिँदो रहेछ।
हजुर।
राजनीति बिग्रेर गयो भने मुलुकका जनताले धेरै दुःख पाउँदा रहेछन्। अब हिजो अस्तिकै घटनाले गर्दा पनि मलाई चाहिँ दिगदारी लागिरहेछ। यहाँ यो धर्म बारेमा चाहिँ विभिन्न खालका चाहिँ लडाइँ झगडा, मान्छे मर्ने, यो सारा यो चाहिँ यो खेल कसरी भयो, यो जम्मै राजनीतिको कुरा होला। र मलाई पनि झ्वाक चल्दैछ अब यो चाहिँ यो मुलुकमा केही हुन्छ होला भनेर। अहिले यो स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट हाले जनताले। हुन पनि यहाँ केही हुन सकेन जस्तो लाग्छ मलाई त, कोही कतै केही भएको छैन।
अब तपाईँको राजनीतिक कदम चाहिँ के हुन्छ त?
अब मलाई पनि झ्वाक चाहिँ चल्दैछ यहाँ भित्रदेखि जुर्मुराएर यो जनताको सेवा गर्न पाए हुन्थ्यो। यो उप महानगरपालिका इटहरीमा मेयर पो उठ्नु पर्यो भनेर म स्वतन्त्र रूपमा आँट्ने यहाँ भित्र इच्छा चाहिँ यही जागिरहेछ।
भनेपछि इटहरी उपमहानगरपालिका मेयरमा उम्मेदवारी दिने विचार गर्दै हुनुहुन्छ।
उम्मेदवारी दिनु पर्यो। अनि अघि त्यहाँ दुई चारजना पार्टी त छैन, मेरो त पार्टी सार्टी छैन, पुरानै सकिएको।
कुन पार्टीबाट दिने योजना त? ए, बिसाउनु भयो पार्टी।
म एकदम मैले बिसाइसकेर चाहिँ म बसेको स्वतन्त्र मान्छे। अनि स्वतन्त्र रूपमा स्वतन्त्र जनताको सेवा गर्न पाए हुन्थ्यो यो ठाउँमा। यहाँको चाहिँ यो इटहरीलाई म एकदम हराभरा बनाएर यो देशकै एक नम्बर उपमहानगरपालिका बनाउन सकियो भने अनि महानगरपालिकामा पुर्याउन पाए पनि हुने थियो जस्तो लागिरहेछ। र म मेयरमा चाहिँ उठ्नलाई जमर्को गर्दैछु।
भनेपछि उम्मेदवारी दिनुहुन्छ, फरक पर्दैन।
दिन्छु म, फरक पर्दैन, फरक पर्दैन, म दिन्छु।
अनि हराभरा चाहिँ कसरी बनाउनुहुन्छ त?
हराभरा चाहिँ जनताको कहाँ कुन ठाउँमा बाटो चाहिएको छ, कुन ठाउँमा पानी चाहिएको छ, कुन शिक्षा स्वास्थ्य कस्तो छ, त्यो सबै कुराको व्यवस्थापन म यहाँ बसेर बाहिर चौरमै, मलाई भेट्न जानु पर्दैन भित्र कोठामा, म बाहिर चौरमै बसेर कुन जनतालाई के आवश्यक परेको छ त्यो खुत्रुक त्यहाँको सचिवलाई बोलाएर उहाँलाई के भएको छ, उहाँलाई के चाहिएको हो, खुत्रुक दिइहाल्नुहोस् यहाँ।
हजुर, गरिदिनुहोस् छिटो। हजुर
मैले सही गर्नुपर्ने ठाउँमा यहाँ कहाँनिर त्यो ल्याइहाल्नुहोस्।
हजुर।
तर भ्रष्टाचार गरेको एक पैसा थाहा पाएँ भने तपाईँहरूलाई लगेर हालिदिन्छु जेलतिर भनेर चाहिँ म आफूलाई पैसा पनि म आफू पनि खान्न, पैसा खर्च गरेर पनि म चुनाव लड्दिनँ, पैसा पनि म लिँदै लिन्न।
पारिश्रमिक लिनुहुन्न? पारिश्रमिक लिनुहुन्न? लिनुहुन्न।
त्यो जति भएको पारिश्रमिक त्यो असहाय गरिब दुखीलाई म त्यहीँ बाँडिदिन्छु। ती बुढापाका खाउन्न मान्छेहरू, मलाई किन चाहिएको छ पैसा, मलाई एक पेट भात खाना दिइहाल्छ नि केटाकेटीले, मलाई भइगयो त्यति भए।
अनि चुनाव लड्न त महँगो हुन्छ त। अनि
होइन, त्यो महँगो चुनाव त म लड्दै लड्दैन, सस्तो चुनाव लड्ने। अब उनीहरूलाई चाहिँ भाग्यमानी जनता छन् भने भोट हाल्छन्, अभागी जनता छन् भने भोट हाल्दैन।
कार्यकर्ता परिचालन गर्नु पर्यो।
चाहिँदैन, कोही पनि चाहिँदैन, कोही चाहिँदैन। म यसरी नै बरु एउटा यी मोबाइल सोबाइलमा इत्यादिमा चाहिँ मेरो चाहिँ कुराहरू भन्छु। अनि ठाउँ ठाउँ साथीहरूलाई चाहिँ ल है म पनि उठिएको छु, मन लाग्छ भने भोट दिनुहोस्, राम्रो छु भने असल छु, असल छु र काम राम्रो गर्छ जस्तो लाग्छ भने भोट हाल्नुहोस्, होइन यसले गर्दैन जस्तो लाग्छ भने राम्रालाई दिनुहोस्, तर भरे धोका चाहिँ नखानुहोस् भन्छु।
अहिले त अब जेनजीको समय भन्छन्, तपाईँहरू जस्तो अब अलिकति प्रौढ उमेरको मान्छेलाई जनताले के गर्ला नि त?
जेनजी समय त जेनजीको हो, तर ती जेनजीहरूलाई मात्रै पनि हुँदैन, अलिकति अनुभवी चाहिन्छ, बुढोपाको मान्छे चाहिन्छ, अलिक परसम्म दूरदर्शी पाराले हेर्न सक्ने मान्छे पनि चाहिँदो रहेछ। अहिलेकै परिस्थितिमा मूल्याङ्कन गर्दा थाहा पाइसकिहाल्यो। अब चाहिँ यहाँ जेनजीले नै मात्रै पनि केही हुँदो रहेछ, जेनजीलाई परिचालन गर्ने बुढोपाको मान्छे एउटा चाहिने रहेछ। त्यही हिसाबले म चाहिँ यहाँ मेयरमा उठ्दैछु।